हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। ल, मेरो चाहिँ अब यो डल्ले खोर्सानी भने पनि अकबरे खोर्सानी भने पनि अब चाहिँ यो हार्भेस्ट गर्ने टाइम भइसक्यो। अब हार्भेस्ट गर्ने र हामीले यसलाई चाहिँ अब कसरी चाहिँ स्टोर गरेर राख्ने, हामीले सालैभरि खानु पर्यो नि त अकबरे खुर्सानी हैन। अकबरे खुर्सानीलाई चाहिँ हामीले कसरी चाहिँ स्टोर गर्ने, आज चाहिँ म यो स्टोर गर्ने तरिका भन्न जाँदैछु। अब यो चाहिँ म अकबरे खुर्सानी चाहिँ सबै टिप्छु र यो चाहिँ म यो पहिलोचोटि फलेकोहरू चाहिँ अलिकति यो सुक्न छोडिदिन्छु। यो मसिन मसिन चाहिँ सबै यिनीहरू चाहिँ म सबै रातो भएको जति चाहिँ सबै टिप्छु, हरियो चाहिँ छोडिदिन्छु, रातो जति चाहिँ सबै टिप्छु है त म। अब यो चाहिँ माथिपट्टि फर्केर फलेको हो भनेदेखि भने यो चाहिँ फेरि तलतिर फर्केर फलेको छ कि हेर्नु त, यति मजाको साइज पनि ठुलो छ र एकदमै मजाले बेसरी रातो भएर फलेको छ। अब यो सँगसँगै चाहिँ मैले माथि पनि सबै खुर्सानीहरू चाहिँ पाकेको खुर्सानीहरू चाहिँ सबै टिप्छु। अब मैले चाहिँ यहीँ फेरि यो चाहिँ बिउको लागि छोडिदिन्छु। यहाँनिर पहिलोचोटि फलेको यो हेर्नु है त, यिनीहरू मजाले म्याच्योर भइसकेको छ। अब यसलाई चाहिँ मैले ओतमुनि पनि ल्याएर राखिसकेको छु, यो भर्याङको मुनि सेपको लागि। अनि अब चाहिँ यो मजाले पहिला पहिला फलेको र ठुलो साइज चाहिँ सबै मैले छोडिदिन्छु, बाँकी चाहिँ सबै टिप्छु मैले। हामीले राख्नु हुँदैन, यो राख्यो भने चाहिँ एकदमै अहिले कन्टिन्यू रातभरि दिनभरि पानी परिरहेको छ। यो पानीले गर्दाखेरि चाहिँ पानी बढी भयो भने चाहिँ कुहिने डर धेरै हुन्छ। म हजुरहरूलाई देखाउँछु है त, यी यस्तो हुन्छ कि यहाँ हेर्नु नि, यो कुहिने त कुहिएको होइन, तर यो पानी बढी भएर चाहिँ एकदमै अब यो प्याटप्याटी फुटेछ क्या यो यिनीहरू सबै। यो धेरै फलेर साइज चाहिँ सानो छ, यसको चाहिँ अब कम्ती फले पनि यसको चाहिँ एकदमै साइज चाहिँ एकदमै राम्रो छ। कलर पनि कस्तो राम्रो छ, डार्क रेड छ चेरी कलरमा। यो चाहिँ मैले ओतमुनि राखेको भएर चाहिँ अलिकति कलर चाहिँ राम्रो देखेको छैन, हेर्नु है त्यहाँ यस्तो राम्रो छ। अब म चाहिँ यहाँ पन्जा लगाइवरी टिप्न रेडी छु। पन्जा चाहिँ लाउनु नबिर्सिनु होला, एकदमै यो चाहिँ बेसरी पिरो भएर चाहिँ फेरि अब आँखा साखामा पऱ्यो भने, अब सेन्सिटिभ एरियामा पऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। ल, एउटा बोटको अकबरे खुर्सानी चाहिँ पाकेको खुर्सानी चाहिँ यति आयो। मैले चाहिँ अब डाइरेक्ट स्टिमरमा, यो मोमो पकाउने स्टिमर हो, हजुरहरूसँग स्टिमर यो छैन भनेदेखि पनि, मोमो पकाउनु छैन भने राइस कुकरको स्टिमरमा पनि स्टिम गर्न सक्नुहुन्छ है। अब चाहिँ म अर्को बोटको टिप्न जाँदैछु। ल हेर्नु है त, अघि कति धेरै रातै रातै थियो, मैले चाहिँ यहाँ बिउको लागि दुई तिनवटा छोडिदिएको छु। अब यो मजाले पाक्छ अनि हामीले चाहिँ स्टोर गरेर राखिदिने। अब यो चाहिँ तलतिर फर्केर फलेको भएर चाहिँ अलिकति राम्रोसँगले देखाउन सकेको छैन मैले। ल हेर्नु है त, यस्तो दामी छ कि यो त झन् यति धेरै रातो भएर पाकेको छ। अब चाहिँ यो बोटको टिप्न जाँदैछु। टिप्ने बेलामा चाहिँ यस्तो गरेर चाहिँ यसको अपोजिट यो जुन यो डाइरेक्सनमा फलेछ नि, हामीले चाहिँ यतातिर फर्काएर भाँच्दाखेरि चाहिँ सजिलो गरी हाँगा नभाँचिकन भाँचिने रहेछ, नभए भने त हाँगै भाँचिन्छ। ए हेर्नु कस्तो राम्रो छ कि। यो पनि पहिला फलेको, यसलाई चाहिँ छोडिदिनु पर्यो, यिनीहरू चाहिँ टिप्नु पर्यो। यसरी अपोजिट डाइरेक्सनमा टिप्यो भने चाहिँ मजाले हुँदो रहेछ, नभए भने सबै हाँगा चाहिँ भाँचिने रहेछ कि यो। अब हरियोको लागि छोड्नु पर्यो नि त, यो हरियोको लागि बोट त राख्नु पर्यो। यिनीहरू चाहिँ बिउको लागि चाहिँ दुई चारवटा राखिदिन्छु, अरू चाहिँ सबै टिपेर चाहिँ स्टोर गरेर राखिदिन्छु। यहाँ चाहिँ कस्तो मजाले जुप्पा जुप्पा फलेछ। यो चाहिँ पहिल्यै रोपेको भएर चाहिँ पाकिसक्यो कि मेरो यो अकबरे।
चेरी पनि भन्ने रहेछ यो खुर्सानीलाई, हाबानेरो चेरी, नामहरू थुप्रै छ। अकबरे डल्ले। मैले चाहिँ एउटा भिडियोमा के देखेको थिएँ भनेदेखि भने यो तल फर्केको चाहिँ अकबरे रे, अब यो चाहिँ डल्ले रे। अब अकबरे चाहिँ डल्ले हुन्छ रे, तर डल्ले चाहिँ अकबरे हुँदैन भनेपछि यो अकबरे चाहिँ रियल अकबरे, सही अकबरे चाहिँ यही रहेछ भन्ने कुरा चाहिँ त्यो भिडियोले चाहिँ भन्यो है। पिटिक पिटिक गरेर भाँचेछ, कस्तो आवाज आएछ। अरेन्ज कलर पनि टिपिदिनु पर्यो। ल, मैले चाहिँ यो बोटको सबै टिपिसकेँ, पाकेको जति, अघि कति धेरै पाकेको थियो। मैले चाहिँ बिउको लागि चाहिँ हेर्नु है त, यो एउटा एकदमै साइज पर्फेक्ट छ, यो राखेँ। त्यसै गरेर चाहिँ फेरि यो राखेँ, अनि यस पछाडि चाहिँ यहाँनिर छ है, 5-6 वटा चाहिँ राखेँ। यिनीहरू चाहिँ अब यो त झन् अब बोटमै सुकिसक्ने भएको छ। यो चाहिँ यहाँनिर पनि छ। लगभग मैले चाहिँ 8-10 वटा चाहिँ राखेको छु। हेरौँ अब बिउ चाहिँ अब धेरै नै राखौँ। ल, मेरो चाहिँ अब यो सबै मजाले पालै पालो रातो भएर पाक्छ। त्यस पछाडि हामीले ट्रिम गरिदियो भने नेक्स्ट इयरको लागि चाहिँ छिट्टो फल्छ फेरि। अब चाहिँ म माथि माछाको कार्टुनमा भएको अकबरे खुर्सानी चाहिँ टिप्न जाँदैछु। यसमा चाहिँ एकदमै राम्रो, यो साइज पनि राम्रो छ र बिउ पनि धेरै हुँदैन के, यो पहिलोचोटि फलेको यो। म चाहिँ अब यो खुर्सानी जति पाकेको छ नि यिनीहरू सबै टिपेर चाहिँ अब वर्षभरि खानलाई राख्नु पर्यो। अब चाहिँ सबै खुर्सानी यो यिनीहरू चाहिँ म सबै टिपेर अब राखिदिन्छु। यसरी राख्नु नहुँदो रहेछ कि, हेर्नु नि यहाँ प्याट प्याटी फुट्दो रहेछ, बढी पानी भएर होला। अनि कुहिएर झर्ने। मैले सबै कति धेरै फालिदिइसकेको छु, हेर्नु नि। अब यो पनि बेसरी डेन्जर पिरो रहेछ के यो आफै उम्रेको खुर्सानी हो। अब चाहिँ म यो सबै टिप्छु। म चाहिँ यो गमला चाहिएको यी अब उखाल्ने हो, यी एउटा एउटा रोप्दै थिएँ, कस्तो राम्रो छ कि हेर्नु न। मैले यसको बिउ चाहिँ सेभ गरेर राखिसकेको छु कि अस्ति नै पहिलाचोटि पाकेको। अब यो चाहिँ घाममा सुकाइदिन्छु। यो चाहिँ मेरो अब गोदावरी फुलको लागि आज मजाले घाम लागेछ, मजाले माटो चाहिँ सुकाउनु छ। अब यो पनि यी सबै पानी परेको परेकै छ कि, त्यही भएर धेरै पानी परेको भएर चाहिँ माटो एकदमै गिलो छ। आज मजाले घाम लागेको बेलामा मौका छोप्नु पर्यो नि त। ल, अब चाहिँ म यो खुर्सानीहरू सबै टिप्छु। ल, यो सानो जिरे खुर्सानी चाहिँ यति भयो। अब यो हरियोहरू चाहिँ सबै मैले झारपझुरुप टिपेको, किनकि मलाई गमला, मलाई बोट चाहियो नि त, म बोट सेभ गरेर नराख्ने, बोट फालिदिएँ। अब यो हरियो हरियो छुटाउनु पर्छ। अब चाहिँ म फेरि यो बोटमा पाकिराखेको छ, अब यो बोटको टिप्न जाँदैछु। हामीले चाहिँ पन्जा लाउनु चाहिँ भुल्नु हुँदैन है, पन्जा लाउनु पर्छ, नभए भएदेखि फेरि सबै खुर्सानीको पिरोले सबै गाह्रो हुन्छ कि फेरि पोल्छ जताततै। रेनी सिजन सुरु भइसक्यो कि अनि पानी परेको परेकै छ। पानी परेको परेकै भयो भने चाहिँ अनि हाम्रो बिरुवाहरू मर्छ क्या यो। अनि यो पाकेको खुर्सानीहरू पनि सबै कुहिँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो रातो हुने बित्तिकै टिप्नुपर्छ। यो कालो खुर्सानी अनि त्यो जिरे खुर्सानी चाहिँ एकचोटि रोपेपछि चाहिँ त्यो झरिरहेको हुन्छ, पाकेको झरेको हुन्छ नि त, त्यो झरेर बसेको हुँदो रहेछ। अनि उसको आफ्नो टाइममा चाहिँ फेरि आफै उम्रिने रहेछ कि। ओहो, यहाँ मेरो पाहुना आउनुभएछ। ल हेर्नु है त, कति राम्रो कलरको झुसिलीले खुर्सानी खाँदैछ है। ल हेर्नु है त, यहाँ मैले पन्जानी लगाइसकेको छु खुर्सानी टिप्नको लागि। अब यो झुसिली चाहिँ टिपेर फालिदिन्छु मैले। यही झुसिलीले खाएको होला कि, हेर्नु नि यहाँ यस्तो बनाएको छ। यो चाहिँ ल चाहिँ टिपेर फालिदिउँ। ल अब चाहिँ म यो टिप्न जाँदैछु। यो त धेरै झऱ्यो कि, यो पानी बढी भएर बेसरी पानी परे परै छ नि त अहिले त, रातभरि दिनभरि कत्रो कत्रो साइजमा छ कि। अब बिचरा आफै उम्रेको यो पनि। यो चाहिँ पहिला मैले त्यो माछी खुर्सानी भन्ने रहेछ, खासमा मैले क्याप्सिकम भनेर ल्याएर रोपेको। त्यो माछी खुर्सानी चाहिँ यही उम्रेको हो कि जस्तो लागिरहेछ कि मलाई। यस्तो हुने रहेछ कि, हेर्नु नि यहाँ पानी बढी भएपछि चाहिँ यसरी यहाँनिर प्याट्ट यस्तो भइसकेको छ। त्यही भएर हामीले राख्नु हुँदैन पाकिसकेपछि यो। अब पानी नपरेको ओतमा राख्यो भने त रहन्छ यो होइन। अब मसँग त ओत छैन यहाँनिर। अब अलिअलि ओत भएको पनि अकबरे खुर्सानी पनि तल लगेर मैले राखिसकेको छु कि। यो हरियो हरियो चाहिँ किन छान्नुपर्छ भन्दाखेरि भने यो चाहिँ खासमा तरकारीमा हाल्दाखेरि चाहिँ कलर आउँदैन कि। यो चाहिँ हरियो चाहिँ सुकाएर राख्दाखेरि पनि व्हाइटै हुन्छ र स्टिम दिएर राख्दाखेरि पनि व्हाइटै हुन्छ कि, कलर राम्रो आउँदैन तरकारीमा हाल्दाखेरि। त्यही भएर चाहिँ यो हरियो चाहिँ मैले चाहिँ अब बोट उखालेको हो नि त, मलाई गमला चाहिएको भएर, अनि त्यही भएर यो हरियो पनि टिपेको। अब यो सबै छुट्याउँछु मैले। रातो रातोको चाहिँ कलर राम्रो आउँछ, यो हरियोको चाहिँ त्यति राम्रो कलर आउँदैन, त्यही भएर पिरो त पिरै हुन्छ। अब यिनीहरू सबै मैले छुट्याएर चाहिँ रातो रातो मात्रै स्टिम गर्छु। स्टिम गऱ्यो भने चाहिँ एकदमै राम्रो जस्ताको तस्तै हुन्छ, नत्र भने यो कलर चेन्ज हुन सक्छ कि, सेतो हुन सक्छ। यो रातो खोर्सानी पनि अलिकति डिस्कलर हुन सक्छ। यहाँ चाहिँ माछा कार्टुनमा रोपिदिएको अकबरे खुर्सानी, ल हेर्नु है त, यहाँ यस्तो डरलाग्दो फलेको छ। यहाँ पनि धेरै फलेको छ। अब यहाँ पनि सुरु भइसकेको छ पाक्नलाई। अब म यो पाकेको खुर्सानीहरू यहाँको पनि टिप्छु। ल हेर्नु है त, अकबरे खुर्सानी यस्तो डरलाग्दो गरेर फलेको छ। यो चाहिँ हावाले हानेर बोट एकदमै भाँचिदियो, हाँगा बिगाहरू भाँचिदिएको भएर मैले बाँधिदिएको। यस्तो बाक्लो भएको छ। यहाँ हेर्नु है त खुर्सानी यस्तो मजाले फलेछ यो। अब चाहिँ नेक्स्ट इयर चाहिँ मैले यो यसपालि रोपेर चाहिँ मैले अलिकति अनुभव पाएँ। यो चाहिँ दुईटा बोट चाहिँ एकै ठाउँ रोपिदियो भने चाहिँ जति पानी आए पनि यसले चाहिँ यो छाता जस्तो काम गर्ने रहेछ के, अनि पानी बढी नहुने, रोग नलाग्ने हुँदो रहेछ। म चाहिँ नेक्स्ट इयर चाहिँ अब यी माछा कार्टुनमै रोपिदिन्छु। माटो मल माटो पनि पुग्ने, यस्तो दामी फलेको छ। ल हेर्नु है त, यहाँ त यस्तो बाक्लो भएको छ। यहाँनिर पनि पाक्न सुरु भइसकेको छ। अब म चाहिँ सबै टिपिदिन्छु।
मलाई चाहिँ यहाँनिर अलिकति यो दुईटा बोट रोपिदिएको, यसमा पनि यो खुर्सानी यहाँ हेर्नु त भित्रभित्र सबै पाकिसकेको छ। अब म चाहिँ यो चाहिँ बोटै उखालिदिन्छु, राखिदिने रातो खुर्सानी, कालो खुर्सानी, ठाडो खुर्सानी। ल हेर्नु त, यो बोडी पनि छ हेर्नु नि। अनि यसले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ मल माटो पुगेन। चाहिँ म यिनीहरू दुइटै बोटको चारवटा, एउटा त पाकेको छैन, तिनवटा चाहिँ अलिअलि हल्का पाक्नु सुरु भएको छ। यो चाहिँ मैले त्यो अर्को बोट भन्दाखेरि चाहिँ एक हप्ता पछाडि, एक हप्ताभन्दा 10-12 दिन पछाडि रोपेको बोट हो कि। हेर्नु नि यस्तो जाइन्ट भएको छ। आमामामामा, ल खुर्सानी डरलाग्दै फलेको छ। ल मैले चाहिँ यो त्यहाँ कुनामा भएको ठाडो खुर्सानी नि टिपिदिएँ, अकबरे नि टिपिदिएँ। ल हेर्नु है त, अब यहाँनिर चाहिँ मैले यो बोटमा पनि एउटा दुईटा छोडिदिएको छु कि यो पहिलोचोटि यो फलेको खुर्सानी चाहिँ एउटा दुईटा चाहिँ यो बोटको पनि छोडिदिएछु मैले। ल हेर्नु है त, खुर्सानी यस्तो मजाले फलेको छ। अब बोटले नै थामी नसक्नु फलेको छ कि। ल हेर्नु है त, यहाँनिर त झन् कति हो कति, ओहो। अब नेक्स्ट इयर चाहिँ मैले यसरी नै दुईटा बोट रोपिदिन्छु, 1G 2G 3G cutting गरिदिन्छु र यसरी नै छोडिदिन्छु। यसरी छोड्यो भने चाहिँ यसले छाताको काम पनि गर्ने रहेछ के, तल माटोमा चाहिँ बढी पानी हुन नदिने रहेछ। यो चाहिँ मलाई यसपालि अनुभव भयो। ल हेर्नु है त, दुईटा बोट खुर्सानी यस्तो माछाको कार्टुनमा यस्तो सप्रेको छ। ल मैले चाहिँ अब सबै खुर्सानी टिपेँ, अकबरे चाहिँ अब यो यता छुट्याइदिन्छु। यहाँनिर पनि सबै टिपिसकेको छु, अब चाहिँ यो छुट्याइदिन्छु। हरियो पनि मैले छुट्याइसकेको छु। अब चाहिँ म अकबरे खुर्सानी चाहिँ कसरी चाहिँ राख्ने भनेर चाहिँ भन्न जाँदैछु। ल मैले चाहिँ खुर्सानीहरू सबै पाकेको खुर्सानी जति सबै टिपेँ र अब चाहिँ यो ठुल्ठुलो चाहिँ थोरै चाहिँ भेनिगरमा डुबाएर राख्ने, जस्तो ओलिभलाई भेनिगरमा डुबाएर राख्छ नि त्यही टाइपले चाहिँ यो खुर्सानी पनि भेनिगरमा डुबाएर राख्दाखेरि चाहिँ एकदम अम्लो अम्लो पिरो मिठो हुन्छ। अनि यिनीहरू यो चाहिँ सँगै स्टिम गरिदिन्छु। यो मोमोको भाँडामा एकदम सजिलो हुन्छ, छिट्टो पनि हुन्छ। हरियो चाहिँ मिसाउँदाखेरि चाहिँ अलिकति कलर राम्रो हुँदैन, तरकारीहरूमा हाल्यो भने पनि सेतै हुन्छ। हरियो चाहिँ मैले छुट्याएको छु। यहाँ चाहिँ रातो रातो खुर्सानी, यो झन् डेन्जर पिरो छ यो खुर्सानी झन्। अब चाहिँ म छुट्याउँछु र स्टिम गर्छु है त। मैले चाहिँ यो चाहिँ भेनिगरमा डुबाउनुको लागि रेडी गरेँ। भेनिगरमा डुबाउनुको लागि चाहिँ बोइल गर्नु पर्दैन र हामीले सुकाएर राख्नुको लागि चाहिँ, बोइल गर्नुको लागि चाहिँ मैले स्टिमरमा रेडी पारेर सकेँ। यो चाहिँ एकचोटि सर्लक्क पखालेर चाहिँ मैले रेडी पारेको हो। मेरो यो भाँडा सानो छ, पातलो पातलो गरेर 1 मिनेट, बढीमा 1 मिनेट मात्रै स्टिम गर्ने है हामीले, त्योभन्दा बढी स्टिम गर्नु चाहिँ हुँदैन। ल म हजुरहरूलाई देखाउँछु है त कलर कस्तो भयो भनेर। ल हेर्नु त, यसरी हल्का चाउरी पर्नुपर्छ। अब चाहिँ यो रेडी भयो है, ठ्याक्कै 1 मिनेट भयो मैले बोइल गरेको। हेर्नु त, मेरो चाहिँ यो सानो स्टिमर भएर अरू खुर्सानी चाहिँ फेरि दोहोऱ्याएर उसिन्नु पर्यो कि। ल हेर्नु है त, यस्तो मजाको कलर भएको छ। आज घाम पनि लागेको छ मजाले। अब फेरि छिट्टो पनि सुक्छ। हेर्नु है त, अब यो चाहिँ अर्को खुर्सानी। ल हेर्नु न, बोक्रा रातो छ अनि बिँड चाहिँ हरियो, कस्तो मजाको भएको छ हेर्नु नि। बास्ना नि यहाँ बोइल गर्दाखेरि, स्टिम गर्दाखेरि बास्ना एकदम हरहर आएको छ। अब चाहिँ म अर्को मसिनो कालो खुर्सानी, जिरे खुर्सानी चाहिँ स्टिम गर्न जाँदैछु।
ल, मैले चाहिँ सबै खुर्सानीहरू चाहिँ स्टिम गरेर घाममा सुकाएँ। आज घाम लागेको मौका पारेर बिहानदेखिको कामै मेरो यो खुर्सानी टिप्ने, स्टिम गर्ने र सुकाउने काम पनि गरिसकेँ। यो चाहिँ मेरो भेनिगरमा डुबाएर राखेको मैले। यो चाहिँ बोइल गर्नु हुँदैन र सिसाको भाँडा युज गर्नुपर्छ। र मैले चाहिँ अब जति पनि खुर्सानीहरू पाक्दै जान्छ, मैले टिप्दै जाने, यसरी नै स्टिम गरेर चाहिँ स्टोर गर्ने गर्छु। ल, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, कृपया मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यति भन्दै हजुरहरूसँग चाहिँ म आज यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार, have a good day, bye bye।